हेलो हेलो गाइज, म चाहिँ अब रुकुमकोटदेखि चौरीखर्कतिरको यात्रा गर्दैछु। साथमा हाम्रो भक्तराज हुनुहुन्छ। के ठिकै छ होइन?
ए ठिक छ, दामी दामी। ल जाउँ सुरु।
ल ओहो भक्तराज सर, यो के को तयारी हो यस्तो?
यो चाहिँ हाम्रो त आज चौरीखर्कमा नाइट क्याम्प हान्नेको लागि तयारी भइरहेछ।
ए भनेपछि नाइट क्याम्प होइन आज?
यस।
अनि यो पछाडिको यो बुरामा चाहिँ के हालेर लग्नु लाग्नु भएको हो?
यसमा चाहिँ त्यो छ के अरे कपडा हो, ओढ्ने कपडा छ।
कपडा? ट्याक्कै हामी भक्तराज र म चाहिँ आज नाइट क्याम्पमा चौरी बुकी चाहिँ जाँदैछौँ होइन। सो चौरीखर्क सबैजना आउनु होला,
जाउँ।
त्यही छ हाम्रो भनाइ। गाइज हामी चाहिँ यो निकाल्नु पर्ने भयो, अब माथि होटल बुक भएको कारणले यो कपडा चाहिँ नलग्नु पर्ने भयो। के के भन्नुहुन्छ भक्तराज सर?
हजुर,
ट्याक्कै अब यसलाई चाहिँ
यहीँ छोड्नु पर्ने भयो।
यहीँ छोड्नु पर्ने भयो। हामी चाहिँ होटल बुक भइसकेपछि यो लगेर कामै भएन। सो गाइज हाम्रो भक्तराज सरले चाहिँ अब बाइक स्टार्ट गर्दै हुनुहुन्छ होइन।
राइड गर्न रेडी।
ट्याक्कै आज चौरी बुकी उहाँ दाइ पनि जाने। के छ दाइ भनाइ?
के भन्नु यार, मलाई त बोल्नै आउँदैन यार।
ठिकै छ अरू।
सो गाइज हाम्रो स्टार्ट भइसक्यो राइड रुकुमकोटबाट। अगाडि हाम्रो हुनुहुन्छ मोहन दाई, हामी यहाँ यस्तो छ है। तिम्रो अगाडि तिमीलाई मैले देखाइरहेको छु, तिम्रो नाम आइरहेको छ, टेन्सन नलिऊ। This is Rukumkot. ल ए नहेरे कि मैले बनाएर। ओ my God, है दाइ डेन्जर है, अति डेन्जरमा। बिस्तारै आउनुहुन्छ यो पछि कति है। हामी चाहिँ खाबाङ बगर पुग्न लागेको। ए
तपाईँहरू चाहिँ कहाँ?
अस्ति मेला लागेको ठाउँ है यो चाहिँ। वाउ,
के हामीले भोलि त्यहाँ लगेर तक्सेर जानुहुन्छ?
के त
तक्सेर जाम त्यहाँ लगेर।
जाम्ला। ए ल गाइस, खाबाङ बगर, welcome to Khabang Bagar. यहाँ चिनेका पनि छौँ। ए यो चाहिँ खाबाङ बगर है, खाबाङ बगरको बजार कटिसक्यो अहिले चाहिँ। अब हामी केही समय पछाडि सैपातुङ जाउँ है, सैपातुङ झरनामा। ल यो हो सैपातुङ।
यो चाहिँ पातुङको गाउँ। तपाईँलाई अब यहाँ एउटा यस्तो दृश्य देखाउन जाँदैछु होइन। Hey guys, welcome to Saipatung झरना। यो सैपातुङको झरना।
फाइनली सही पातन। Hello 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 hello.
हामी यता है। यो हो काँक्री। हामी पुगिसकेका छ काँक्री बजारमा। ल गाइस है, यो अगाडि देखिरहेको बजार चाहिँ काँक्री हो। यता माथि
पानीको चाहिँ काटेको
बाप्रे, ओ my God, कहाँ छ र त के हो? केटाहरूको बाइक त दाइको बाइक देखाएन नि। यो हो काँक्रीको गाउँ है।
ऊ त्यो अगाडि चाहिँ तस्केर जानु।
सो गाइस, यो काँक्रीको गाउँ, यो बाटोबाट चाहिँ अगाडि तकसेर जाने है। यहाँ
लेख्न बोर्डमा पनि लेख्छ
बोर्डमा लेखेको छ तकसेर ऐतिहासिक जीवन सांस्कृतिक सङ्ग्रहालय। हामी चाहिँ त्यहाँ नगएर सिधै अब पारीको लुगुम।
मार्ग।
ल अब चाहिँ हामी पुग्दैछौँ लुगुम, लुगुम गाउँ। तपाईँहरूले कति सबैले देख्नु भएको छ होला लुगुम गाउँ चाहिँ होइन। रुकुमकोटको एकदमै फेमस चर्चित गाउँ पनि हो। यो चाहिँ हाम्रो हाइवेमै रहेको छ, यो मेन हाइवे साइडमा। यो हाइवे हिँड्ने त प्रत्येक व्यक्तिहरूले सायद देख्नु नै भएको छ होला काठमाडौँबाट आउँदा जाँदाखेरि है। अब हामी त्यो गाउँमा चाहिँ पुग्न लागिसकेको छ। अब है है ल है ल है गाइस है, अब भेट्दैछ हाम्रो लुगुम गाउँ। 3 2 1। तपाईँले अगाडि देख्नुभयो बोर्डमा लुगुम। ल यता रहेको छ लुगुम गाउँ। Welcome to लुगुम गाउँ है गाइस है। यहाँदेखि चाहिँ गाउँ चाहिँ स्पष्ट तरिकाले देखिरहेको छैन।
तिर चाहिँ मकैहरू पनि लगाएको
वेदर हेर्नु, वेदरमा आएको छ, यस्तो बबाल वेदर भएको छ।
हेर्नु बबाल छ होइन।
ल है, के हो यस्तो बबाल छ।
यहाँ त पसलहरू के हो?
गाउँ यता छ, यता अब यता गाउँ है गाउँ। यो हो लुगुम है, माथि हेर्नुहोस् गाउँ
यसलाई
ए गाउँ है, यता पछाडि लुगुम। अगाडि पारी बस्नु वाला डाँडातिर ए यता साइडमा हुनुहुन्छ।
यता गाउँ आउनेहरू।
सो गाइज, अहिले छु म चाहिँ पूर्वी रुकुमको लुगुम गाउँमा। यो मेरो पछाडि देखिरहनु भएको छ, यो चाहिँ यहाँको एकदम फेमस गाउँ पनि रहेको छ यो लुगुम गाउँ। अहिले चाहिँ हामी यहाँ कहाँ अरे चौरीखर्क जान लागेको,
चौरी
चौरी बुकी जान लागेको। अहिले चाहिँ माथि बुकी पाटनतिर। अहिले हामी छौँ यो लुगुम गाउँमा। यहाँदेखि उता गएपछि चाहिँ अब उता हामी योबाट उता जाने हो। अहिले आएको चाहिँ हामी यताबाट। अगाडि दाईहरू हुनुहुन्छ। यहाँको गाउँ हेर्नुहोस्, यस्तो बबाल घरहरू मिलेर बनेको गाउँ छ, हेर्नुहोस् त। यस्तो दामी गाउँ छ यो त। यहाँभन्दा नि यता माथि डाँडा गयो भने बबाल देख्छ, यता साइडबाट, यता पारिपट्टिबाट, त्यो डाँडाबाट ठिक छ। यस्तो छ। अहिले चाहिँ हामी चाहिँ अब लुगुम गाउँबाट जाँदैछौँ बुकीपाटन है। हाम्रो यता अगाडि सुनिल दाई हुनुहुन्छ, यता हाम्रो सिर्जना दिदी, यता हाम्रो मोहन दाई है। ए ओहो, रुमाल आफूले लाउने हो, ब्याग ल्याउने होइन? ब्याग, ओ ब्याग लिएर आउनु जाऊ। ल है, अब हाम्रो यात्रा फेरि लुगुमबाट सुरु भइसकेको छ।
ल आउँदै गर्नु है, आउँदै गर्नु ल।
ए ल ल ल, दामी दामी। ए
के हो यार, हामी आइसक्यौँ, तपाईँ कहिले आउने के?
त्यही त हो, हामी आइसक्यो यार काम छोडेर होइन। ल
औषधि चाहिँ राख है।
यता राख्नु।
के भयो?
ल है, हामी चाहिँ अब लुगुमबाट हिँडिसक्यो गाइस है। मेरो पछाडि छ लुकुम गाउँ। यहाँ दाईहरू ल ओएसमा ओए ओए लुकुम भिलेज है गाइस। मेरो दिल्ली भाइ, दिल्ली भाइ हुनुहुन्छ। ए के छ दिल्ली भाइ?
ए बबाल छ हौ, बबाल छ।
यो नि त पारा पछाडि रहेको गाउँ हो लुगुम। ल हामी चाहिँ लुगुम पढिसक्यो, लुगुम। अब चाहिँ नेक्स्ट भ्यू पोइन्ट रहेको छ। ल गाइस, यहाँबाट लुगुम गाउँको तपाईँलाई म एकछिन भ्यू देखाउन चाहेँ। ए लुगुम, ओ my God, हेर्नु त कहाँ, वाउ, यस्तो बबाल छ। ए बबाल बबाल, अति बबाल है। ल है, अब चाहिँ हामी लुगुम कटेर पनि माथि पुगिसकेका छ। है के हो, अगाडि त आउँछ त ठुलो दाइ। मेरो चाहिँ ठुलो ब्याग छ होइन पछाडि, यो ब्यागले गर्दा मलाई अति नै गाह्रो भइसकेको छ के।
आऊ।
उकालोमा फेरि यस्तो अफरोड छ होइन, हाम्रो दिल्ली भाइको फेरि स्पिड डेन्जर के, फेरि जस्तो भयो नि मतलब छैन होइन। ए फेरि पानी पर्दैछ कि, पानी पर्न लागिसक्यो होइन। अगाडिसम्म चाहिँ यो मौसम एकदमै सफा क्लिन दामी थियो। अहिले हामी जति माथि आइरहेछौँ त्यति चाहिँ यहाँ मौसम बिग्रिरहेको जस्तो देखिरहेछ। अहिले चाहिँ पानी पर्ने सम्भावना छ। पानी जस परिसकेको छ, पानी चाहिँ परिरहेको छ होइन, थोरै थोरै जस परिरहेछ।
मतलब परिसकेको छ।
यस्तो छ है। हामी यस्तो फेरि टी सर्टमा मात्रै हिँडिरहेको छ क्या दुई भाइ होइन, टी सर्टमा मात्रै हिँडिरहेछ। हल्का हल्का चिसोले पनि हान्दैछ, जति उकालो चढ्यो त्यति चिसो भइरहेछ होइन। त्यही हो गाइस, पानी परिरहेछ, कालो बादल लागिरहेछ है, अँधेरो हुन लागिसक्यो। बाँस कहाँ बस्ने हो, बाँस कसले दिने हो है। यो घरमा बाँस बस्न जानुपर्छ जस्तो छ, यो घरमा बाँस माग्न जानु पर्ला जस्तो भइसक्यो मलाई। ओ गाइस, अहिले चाहिँ म यस्तो ठाउँमा आइसकेको छु है। सायद तपाईँले कतिले हेर्नु भएको थियो मेरो भिडियो, जो हिउँ खेल्न आएको भिडियो थियो नि, हो यता साइडमा देखिरहनु भएको छ यो भाइको भिडियो हो। यतै यही ठाउँमा है त्यो भिडियो चाहिँ यस्तो थियो है त्यो बेलामा। यो ठाउँ हेर्नुहोस् त कस्तो देखिन्छ आजभोलि र हिउँदमा कस्तो देखिन्छ हेर्नुहोस् है तपाईँहरू आफै।
यहाँ यो ठाउँमा
यो ठाउँमा भनेको हिउँ पर्ने सिजनमा हिउँै हिउँ हुन्छ भने फुल फुल्ने सिजनमा फुलै फुल। यस्तो प्राकृतिक सुन्दर ठाउँ छ नि यो हाम्रो रुकुम भनेको, यस्तो बबाल ठाउँ छ है। अहिले चाहिँ हामी यो ठाउँ पुगिसकेका छौँ। ए हाम्रो यहाँ स्टार्ट भइसक्यो है फेरि, अब त नाइट भइसक्यो, नाइट है गाइस। ओहो हिलो बाटो, हिलो बाटो हिलो छ है, बाटो हिलो छ।
यो फाइनली गाइस हामी चाहिँ हिलो बाटो कटेर हामी
ओहो मोहन भाइ,
डरले झारेर रहेछ नि त।
हिलो छ नि त। रोयल इनफिल्डमा सिङ्गल आउनुपर्छ यार, 220मा डबल डबल चलिदिइरहेको छ हामी फेरि।
यो रिजर्भ तेलको रिजर्भ लाग्ने अभियान नि भौतराज यो रिजर्भ अगाडि सर्नै त नि। तेलको रिजर्भ बाहेक बाहिरको तेल खास राम्रो कि यो रिजर्भ अगाडि सर्नै त नि।
ओहो गाइस, कुहिरो लागेर बाटो पनि देख्न गाह्रो छ है यहाँ त। रात
झन् म आँखा कमजोर
नाइट त्यही पनि कुहिरो, त्यहीमा झन् हाम्रो भाइले आँखा आधी मात्रै देख्छ है।
आधी पनि देख्दैन।
तान तान भाइ तान, तान्यो तान्यो तान्यो।
बाइक एक लेनमा छ कि कुन लेनमा छ?
सो गाइस होइन, हाम्रो बाइकले जो उकालो पनि तान्दै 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 आएको छ। हेर्नुहोस् यहाँ कति धेरै बाइकमा अहिले चाहिँ चौरीखर्क आउँदै हुनुहुन्छ होइन, शनिबारको लागि भनेर शुक्रबार नाइट क्याम्प फायर।
त्यहाँबाट तानिन कि सब उज्यालो मात्रै देखिरहेको उज्यालै।
त्यही त। अनि
मैले हाफ कलरमा चलाएर पनि
हे भगवान्, पानी छ है यहाँ त, बर्खा लागेको जस्तो छ गाइस।
यहाँ त पानी परेर आएको रहेछ, बाटोभरि पानी छ। यो चाहिँ हेडलाइट किन हाल्छ फेरि।
हो धेरै लामो मोबाइलमा हान्ने हामीले।
सो गाइस है, यो हो चौरीखर्क है। अँध्यारो छ के देखिरहेन, फुल लागिसकेको छ।
चौरीखर्क भन्दा पनि कोहीपा पुग्नु लागेको छ।
तल हामी बेस क्याम्प पुग्दैछ है। अगाडि त्यो देखिरहेको लाइट छ त्यो बेस क्याम्प हो। अगाडि हेर्नुहोस् है, अहिले त
गाइस त्यही क्याम्प हो, त्यही क्याम्प।
अगाडि चाहिँ बोलेरो पनि आइरहेको छ गाइस, बोलेरो हो गाइस। ल है, ओ आमा कसम
बाइक दुख्यो भन्दैछ,
चाक दुख्यो बिस्तारै के भाइ। ए ढाला यार, फेरि यहाँ मोबाइल हातमा छ। ओ हेर त फेरि, ए
आइँदैन कि कहाँ त्यहाँ हाम्रो
हेर्नुहोस् है यस्तो छ है, अँध्यारो भइसकेको छ। तर यहाँदेखि तल छ बाटो। ल हेर्नुहोस् है यहाँ, ओहो बाइक कता साइड राख्ने हो हाम्रो बाइकलाई कता राख्ने? म झर्छु ल, मैला कहाँ राख्ने? लगाउनु अलि माथि लगेर राख्ने मेरो यति साइडमा। के छ अवस्था?
अवस्था त हजुर यस्तै छ, जाडो भयो त्यही त हो नि।
ल पुग्यो त है।
ओहो पुग्यो पुग्यो।
ल कस्तो भयो?
यहाँ ढल्दै हेर्नु, यहाँ माटो लागिरह्यो होला।
मऱ्यो कि
बाइक त यस्तो भएको टिप्लिङ्गै भएको त्यो ठिका।
यी बाइकको त्यो यस्तो आएको छ।
के आम्बो यहाँ
त्यही भएर हामी चाहिँ यसमा आएको
बाइक खै त
खै मोहन दाइ?
तलै
मोहन दाइ खै
तलै
के आउनु भएको छैन?
आउँदैछन्। सिङ्गल, त्यही भएर सिङ्गल आइरहेको
ए
खै त खै त
सिङ्गल सिङ्गल। यो त बनिहाल्छ, पस्नुहोस् ल।
के भएर चाहिँ निस्किया मात्रै रहेछ। त्यही हो गाइस है। ए हाम्रो आउनु सक्नुभयो, आइसक्नुभयो यहाँ सुनिल दाइ आइसक्नु भएको छ। ओ my ल
माथि राख हो।
ए बाइक कहाँ भन्यो तिमीले?
ऊ पारी फालेको छ उता कुनातिर।
बाटो के हो यस्तो?
बिजोग भयो है।
जाने बेला त के गरी बट्टा हो? यता
जाने बेला चाहिँ अलि सजिलै होला दाइ।
सुकिछ दान्ने घाम लगाइ जानु नत्र त यो ओह्रालोमा त गइहाल्छ त्यो। यहीँ त जस्तो स्लिप खान रिङ्थ्यो बाइक।
चौरीखर्क पुग्यो गाइस, एकदम बल्ल बल्ल।
तर
चौरीखर्क भन्दा पनि कोइपा
कोइपा भन्ने ठाउँमा पुग्यो।
आज माथि चौरीखर्क यहाँबाट 2 घन्टा कि 1 घन्टा हिँड्नुपर्छ।
एक घन्टा पुग्यो यहाँबाट, एक घन्टामा पुगिन्छ।
यो चाहिँ कोइपा।
Hello hello म
Welcome welcome Mohan दाई, welcome. यहाँ हाम्रो मोहन दाई आइसक्नु भएको छ।
बुलेट बाजाहरू चाहिँ यस्तो छ हालत, के गर्ने घरै
बुलेटहरू चाहिँ बुलेट पड्काउँदै बिस्तारै
यही छ बुलेटको कमजोरी चाहिँ यही रहेछ।
थाहा भयो आज।
सुन्नु न दाई, कसरी आउनुभयो?
गाह्रो भयो यार, पुरा जोखिमपूर्ण यात्रा गरेर आइयो यार आज।
बाटो कस्तो रहेछ?
लास्ट खतम भयो यार, तलबाट मरिन्थ्यो आज।
कहाँ पुग्यो?
यहाँ पनि यस्तो रहेछ, ए भगवान्, माटो त यहाँ पनि लागेको रहेछ अलिअलि।
जिन्दगीमा खतम भयो यार आज।
मोहनीले 4 बिल्डिङ खायो।
कहाँ खायो सर? यता राख, यता साइडमा यता। यस्तो छ, जाडो छ। यहाँ मैले हेलमेट खोल्नै मानिरहेको छैन, ऐना हेरिरहेको छु।
ऐना हेरिरहेको छु म त, ऐना हेर्नु गाइस।
ए ल यहाँ तानम रे,
कति इनर्जी
एक्सट्रिम ल्याउनु पर्ने नि, एक्सट्रिम।
ल डाब्नु के, म तानिदिन्छु।
टिक्दैन त एकछिन के
दुई पटक तलै पल्टाइसकेँ।
यहाँ ढुङ्गो चाहिने रहेछ त अनि कहाँबाट?
ए यहाँ त हुन्न उठ्यो त।
चाहिँदैन के, कहाँ जान्छ?
अगाडि ढुङ्गो लगाउनु एउटा
जबरजस्ती थकुनु भएन।
यहाँदेखि गयो भने त यसरी तल देखिन्न है के छ तल।
ढुङ्गो लगाइदेऊ न भक्त
नगर
जान्न यता छुट गाडी।
त्यसो बाइक नउडाउनु यार।
सिङ्गल राख्दै हुन्छ क्या, सिङ्गल लगाएर राखे।
बरु दाइ हेर्नु त, ऊ त्यहाँ गाडी लगेर राख्नु के बाइक, म त ऊ माथि राखेको छु, भित्रै नै ठिकै छ त।
अँ ठिक छ, यत्तिकै
ठिक छ ठिक छ। ल यो चाउचाउ निकाल्नु है, पहिलो उडाइदिएन फेरि यार।
ल ह्यान्डल गर्नु भइहाल्छ कि।
त्यही भएर भाग्नु पर्छ।
उहाँले दिनुभयो लाइटर मलाई।
ओइ दिल्ली मेरो मोबाइल तिमीसँग छ? ल है
उहाँ दाइसँग छ कि
होइन अघि
कडा
मोबाइल? मोहन दाइको कोसँग छ?
थाहा छैन मलाई, मसँग छैन, मसँग त मेरो तिम्रो छ।
होला कोहीसँग?
नै
के भन्नुहुन्छ हौ?
बयान गर्दै अब बेलैमा कल्याण।